कवि जुमन किरणको कवितासङ्ग्रह यादहरूको बहिर्गमन सार्वजनिक गरियो। सुनकोशी वाङ्मय प्रतिष्ठानको आयोजनामा उक्त कृति सार्वजनिक भएको हो। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा वरिष्ठ कवि शैलेन्द्र साकार, कलानिधि दाहाल, कृष्ण प्रधान, श्रीओम श्रेष्ठ रोदन, छविरमन सिलवाल, पोर्ला सिन्धुलीय लगायतले उक्त कृति लोकार्पण गरे। कृति लोकार्पण कार्यक्रममा बोल्दै प्रमुख अतिथि शैलेन्द्र साकारले कविताको क्रिएसनले आफूलाई तानेको बताए। उनले जुमनलाई प्रयोगशील कविको रूपमा चित्रण पनि गरेका छन्। कविताहरू सौम्य व्यङ्ग्यचेतले भरिएका आफूले पाएको बताएका छन्।
समाजमा पनि उनको यो कार्यकुशलता र उनको एक्टिभिटिजहरू देखिरहेको। र मलाई एउटा के लाग्यो भने सेक्सपियरले एक ठाउँ के भनेका छन् भने, म साह्रै चिन्तित थिएँ एकपल्ट, किनभने मेरो लागि किन्न मसँग जुत्ता थिएन र तर मैले जहाँ जहाँ देखेँ कि अर्को एउटा व्यक्ति भेटेँ जससँग खुट्टै थिएन। त्यसैले मलाई चाहिँ के लाग्यो भने म त ऊभन्दा धेरै भाग्यमानी छु। र यस्तो यो के हो भने यसलाई साहित्यमा यस्तो कुराहरूलाई के भनिन्छ भने क्याथार्सिस भनिन्छ। प्लेटोले, अरिस्टोटलले धेरै वर्ष अगाडि नै यो कवितामा क्याथार्सिस भन्ने कुरा गरेको थियो। पोइटिक्समा, भरतजीलाई थाहा छ होला, पोइटिक्समा क्याथार्सिस हुन्छ, कवितामा विरेचन हुन्छ। रामायण महाभारतमा पनि त्यही विरेचन छ, जसलाई देखेर हामीहरूले एउटा सोल्यास फिल गर्छौँ, एउटा यति त भएन, यतिसम्म चाहिँ हामीले दुःख पाएको छैन भन्ने र त्यो मानसिकताले गर्दा हामीले अलिकति बाँच्न केही सजिलो बनाउँछ। त्यो सजिलोपनको लागि खोजी हो कविता भनेको। र त्यो जुमन किरणको कवितामा मैले धेरै ठाउँ त्यो देखेँ। जस्तो एउटा के भनेदेखि कविता कस्तो छोटो तर मिठो, सट्ट भन्ने पर्ने। कति कविताहरू कस्तो हुन्छ भने आफूलाई थाहा पाए जति जाने जति कुरा एउटै कवितामा हालिने जस्तो दोहोरिएको छ दोहोरिएको छ भएर आइरहन्छ, एउटै कुरा दोहोरिन्छ, त्यस्तो छैन। उनको कवितामा मलाई आफूले देखेँ, आफ्नो जस्तो पन पनि देखेँ। र अर्को एउटा मैले पहिलो पहिला के भन्यो भने अब मैले प्रमुख अतिथिको रूपमा बोल्नुपर्छ भनिसकेपछि त केही त पढ्नै पऱ्यो। पढ्दा पढ्दै मलाई के लाग्यो भने यो कविताहरूमा त्यो यादहरूको बहिर्गमन नै पढ्ने कविता पहिला पढौँ भन्ने लागेको, तर त्यो शीर्षकको त कुनै कवितै रहन्छ, त्यो पनि एउटा प्रयोग। र त्यसैले जुमनलाई म प्रयोगशील कविको रूपमा चिन्दछु। र त्यो यादहरूको बहिर्गमन भन्ने शीर्षकको कुनै कविता यहाँ देखिँदैन। र उनको धेरै कविताहरूमा जुन एउटा सौम्य व्यङ्ग्य भन्छ, सौम्य, त्यो व्यङ्ग्य त्यस्तो तिखो जस्तो कृष्ण प्रधानजीले पहिले भन्नुभयो नि, त्यति सौम्य व्यङ्ग्य, जसलाई चाहिँ साहित्यको शब्दमा भन्दाखेरि श्याम व्यङ्ग्य भनिन्छ, ब्ल्याक ह्युमर पनि भनिन्छ, ब्ल्याक सेटायर पनि भनिन्छ। त्यस्तो ब्ल्याक सेटायर दिन सक्नु ठुलो खुबी हो। अब यो पछि बोल्नु पर्दा के हुन्छ भने धेरै बोल्नुपर्ने कुरा अरूले बोलिसकेको हुन्छ, त्यसैले बोल्नु त्यति धेरै त बोल्नु छैन। तर मलाई एउटा के लाग्यो भने यो कविताहरू पढ्दै जाँदा मलाई एउटा अरू कुरा एउटा भन्नु मन लाग्यो। म कहिलेकाहीँ कतै कायाकल्प भन्छु नि, कायाकल्प भन्छु, मेटामर्फोसिस, कवितामा मेटामर्फोसिस हुन्छ भनेको छु। अब मेटामर्फोसिस के हो भन्दाखेरि जस्तो मौन आवाज भनेर पहिल्यै उनले त्यो प्रवृत्ति देखाएकी थिए जुमन किरणले, र अहिले यो कविता सङ्ग्रहमा पनि त्यो देखिन्छ। र एक ठाउँ हाम्रो फ्रान्स काफ्काले के भनेका छन् भने one man is one idiot, two man is two idiot, 10 man is 10 idiots, 10,000 man is के अरे पार्टी। एउटा मान्छे एउटै मान्छे मूर्ख हो, दुईवटा मान्छे हो भने दुईवटा मान्छे मूर्ख हो, हजारवटा मान्छे पुगेपछि त्यो पार्टी हो, त्यति मूर्ख हुन्छ, त्यति मूर्ख हुन्छ भनेर एकदम भनेका छन् काफ्काले। र उनले त्यस्तो त्यो कुराहरूलाई मलाई सम्झना भइरहन्छ। र त्यस कारणले गर्दा यो मलाई पढ्दै अब धेरै पढ्नु पनि मैले क्या टिप्दै थिएँ एक ठाउँमा, र म अलिक भन्छु, जस्तो उनको शीर्षकै मलाई मन परेको थियो एउटा, दुई भागमा छ, नपठाएको चिठी र सीमा समयसँगको संवाद। जस्तो एउटा शीर्षक जस्तो तपाईँलाई छक्क लाग्छ, मेटाफिजिकल सम्भोग। अब मलाई पहिला पहिला यो कुराहरू के लाग्थ्यो भने मेटाफिजिकल सम्भोगभन्दा पहिला मैले प्रेमा शाहको कुराहरू सम्झेँ क्या, यो सम्भोगको सम्बन्धी कविताहरू, त्यस्तै यस सम्बन्धी विषय लेख्ने बान्द्रा गिरीहरूको सम्झना पनि हुन्छ कवितामा। चित्र भन्ने कविता मलाई धेरै राम्रो लाग्यो। उनको रङहरूको बहिर्गमन पनि छ, यादहरूको बहिर्गमन जस्तै रङहरूको बहिर्गमन, यसलाई अलिक गम्भीरतापूर्वक उनले यो कुराहरू उठाएकी छिन्। र यस्तै अब हेर्दै जाँदा यो नयाँ कविताको बान्की यसो देखिन्छ। र यी कविताहरू एउटा अझ के भनौँ, म धेरै पोस्टमार्टम नगरौँ। यो कविताहरूमा उनलाई म आज यो किताबको लागि पहिले त बधाई दिन्छु। उनको फेरि आज जन्मदिन पनि रहेछ, त्यसको लागि दोहोरो दुई डबल बधाई पनि भयो। र यो किताब, यस्तो किताब प्रकाशन गर्ने कुरा हाम्रो छविरामजी त्यस्तै प्रकाशक हुनुहुन्छ भन्ने थाहा पनि थिएन मलाई। र छविराम सिलवालजीलाई पनि धन्यवाद भन्दै मृत्युसँग जिस्किँदै गरेको यो सहरमा अहिले म आफ्नो कुरा यही।
कृतिबारे परिचर्चा गर्दै वरिष्ठ कवि कृष्ण प्रधानले कवि समयसँग संवाद गर्न खप्पिस भएको बताए। उनले कविता कृतिको शीर्षक मन परेको बताउँदै भने लघु कविताको रूपमा जुमनको कविताहरू आएका छन्, जसमा मौन विद्रोह, गम्भीर विद्रोहको पक्ष हावी भएको छ। कविताहरू नयाँपनले भरिएको छ भने उनले कतै कतै कविताहरूमा दार्शनिक चेत आएको पनि बताए। गम्भीर बिम्बहरूको प्रयोगले कविताहरू सुन्दर भएको उनको धारणा पनि थियो।
उहाँ हतपत आउनुहुन्न थियो। त्यो मन्जु गाजीली यो चाहिँ हाम्रो चाहिँ उहाँको दिदी, अनि यस्तै यस्तै अलिक 30को दशकमा भागीरथीहरू उहाँहरू पद्मावती यस्तै मात्रै हो। अब अहिले हेर्नुहोस् न यहाँ उहाँहरू सबै एक से एक महिला साइड गरेर आउनु भएको छ। यो चाहिँ धेरै राम्रो कुरा हो। मैले भनेको अब यो देशमा अब महिला राष्ट्रपति त हामीले हेऱ्यौँ भोग्यौँ, अब महिला प्रधानमन्त्रीको खाँचो छ। म यति भन्दै यो आजको कवितामा मैले यति नै बोलेँ। हामी चाहिँ मानिसले नै गरिरहेको भन्ने कुरोहरू छ, युद्धको बारेमा पनि छ। अब उहाँले सिधै भन्नुभएको छैन, तैँले अहिले जस्तो यो चाहिँ लगभग 2 वर्ष नै भएको छैन, 1.5 वर्षमा चाहिँ यो चाहिँ इजरायलले। त्यसै गरी उहाँको एउटा अघि मैले मौन विद्रोह अथवा चाहिँ सङ्केत दिने किसिमको त्यो छ नि एउटा गम्भीर थ्रेटनिङ जस्तो, त्यो जस्तो अहिले असङ्ख्य युवाहरू +2 गरेपछि बाहिर जान्छन्। बाहिरै जाने मात्रै हाम्रो संस्कार छ, छिमेकमा देख्छ, वरपरि देख्छ, पढिसकेपछि के गर्ने त? उहाँले शिक्षालाई भर्खरै शिक्षाको जेलबाट बाहिर निस्केपछि भने कस्तो गम्भीर उहाँको उठाउनु भएको छ। शिक्षा, नेपालको शिक्षालाई एउटा जेलको रूपमा उहाँले दिनुभएको छ। हो पनि, हाम्रो त एउटा चाहिँ यहाँको शिक्षाले यहाँ कुनै कामै दिएको छैन, कामै पाउँदैन, कामसँग रिलेटेड केही पनि छैन। र उहाँले एउटा गम्भीर थ्रेटनिङ दिनुभएको छ। म यहाँ भन्छु त्यस किसिमको एउटा विद्रोह छ यहाँ। जस्तो म सबै पढ्दिनँ, मैले साथीहरू आकाशतिर हेरेका चरा, भर्खर यो के छ भने त्यसको एउटा उहाँको चाहिँ एउटा कथा हो। जब सर्टिफिकेट आएर गर्नुहुन्छ नि, साथीहरू चाहिँ आकाशतिर हेरेका चरा जस्ता ती पखेटा फिजाउन हेरिरहेका छन् र म पनि अब कन्सल्टेन्सीको थुप्रोमा पखेटा नाप्दैछु, उड्ने मुहान खोज्दैछु, रोक्न सक्छौ भने रोक मलाई। कति गम्भीर छ, रोक्न सक्छौ भने रोक मलाई, मेरो देश मेटिएको छैन हृदयको नक्साबाट, तर भविष्यको पेटको भूगोलमा झुन्डिएको छ जीवन। अब यो अहिलेको लाखौँ हाम्रा चाहिँ शैक्षिक बेरोजगार अथवा चाहिँ +2 ग्रेजुएट मास्टर गरेकाहरू डाक्टर इन्जिनियर पनि गइरहेछन्, जुन विदेशमा लर्को गइरहेछ नि त, यो उसको लागि चाहिँ यो गम्भीर एउटा सरकारलाई भन्नुभएको सक्छौ भने रोक सकिँदैन नि, खै रोकेको छ, जानै पर्यो, यहाँ छैन। त्यो एउटा उसको एउटा बिम्ब। यसले चाहिँ यो यसलाई म गम्भीर विद्रोह भन्छु, मौन विद्रोह भन्छु। यस किसिमको यो गर्दै गयो भने के होला भोलि नेपालको त भविष्य छैन जस्तो चाहिँ। अब यो उहाँका कविताहरू पढ्दाखेरि यो कवितामा धेरै लामो लेखेर मात्रै कविता मौन कोइराला उहाँ हतपत आउनुहुन्न थियो। त्यो मन्जु गाजीली यो चाहिँ हाम्रो चाहिँ उहाँको दिदी, अनि यस्तै यस्तै अलिक 30को दशकमा भागीरथीहरू उहाँहरू पद्मावती यस्तै मात्रै हो। अब अहिले हेर्नुहोस् न यहाँ उहाँहरू सबै एक से एक महिला साइड गरेर आउनु भएको छ। यो चाहिँ धेरै राम्रो कुरा हो। मैले भनेको अब यो देशमा यो देशमा अब महिला राष्ट्रपति त हामीले हेऱ्यौँ भोग्यौँ, अब महिला प्रधानमन्त्रीको खाँचो छ। म यति भन्दै यो आजको कवितामा मैले यति नै भने। प्रेम अब हामीले साँच्चै भन्यो भने यो प्रेम आमाको बारेमा लेखेर कहिले पनि सकिँदैन। अब प्रेम पनि हरेक किसिमको हुन्छ। कलानिधिजीले त्यहाँ भने कुनमा मैले पढेको थिएँ तपाईँको है, प्रेम र प्रणय चिज फरक हो भन्ने कुराहरू छ। उहाँको एउटा चाहिँ यो एउटा यादहरू जुन छ नि, जस्तो अब मानिलिउँ कहिले चाहिँ अब युवा युवतीमा आफ्नो स्वाभाविक प्राकृतिक हो, प्रेम बस्यो, उसले छोडेर गयो, तर त्यो एउटा चाहिँ महिला नारीमा चाहिँ धेरै वर्षपछि त्यो यादहरू आइरहेको हुन्छ, उस्तै देखिन्छ, उही रूप उही अझ राम्रो, तर उसको अनुहार चिनिएन। कस्तो गम्भीर कुरा उठाउनु भएको छ, मानिसमा भएको परिवर्तन, यादहरूको परिवर्तन, यी यस्ता चिजहरू धेरै छन्। अब अहिले पछि योहरूलाई म अरू नभनौँ। र जुमनजीलाई धेरै धेरै बधाई छ र उहाँ अलिक सक्रिय पनि हुनुहुन्छ। मैले यो पछिल्लो समयमा निकै सक्रिय यो लेखिका, यो चाहिँ कवि साहित्यकारहरूमध्ये देखेको छु। बोधिमानजी हुनुहुन्छ।
आजको कार्यक्रमका विशिष्ट अतिथि वरिष्ठ कवि, मैले अघि भन्न सकेँ, व्यक्तित्व उहाँको बहुआयामिक, बहुप्रतिभाशाली, धेरै क्षेत्रमा सिनियर हुनुहुन्छ कलानिधि दाहालज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यको निम्ति
मन्तव्य व्यक्त गर्दै वरिष्ठ कवि कलानिधि दाहालले भने, साहित्यमा निरन्तरता, संकल्प र समर्पणको जरुरत पर्छ। जुमनमा यी सबै देखिएको छ। बिम्ब छनौटबाट आफू प्रभावित भएको पनि उनले बताए। कवि जुमनमा चेतनाको तीव्रता रहेको आफूले पाएको भन्दै निरन्तरतामा जोड पनि दिएका छन्।
स्वच्छ पनि भन्नु पर्यो हैन। कार्यक्रमका मोटो सभापति छवि अनि आजका प्रमुख आमन्त्रित आतिथ्य गर्ने दाजु शैलेन्द्र साकारज्यू अनि आजको समीक्षक निकै लामो समय लगाएर भित्रसम्म पस्ने तर कुरा स्पष्ट चाहिँ झम्म पार्न नसक्ने कृष्ण प्रधानज्यू अनि ब्याङ्कको जागिर छोडेर साहित्यका अक्षरमा चाहिँ भगेराको गुण लाउने हाम्रो के नाम पनि बिर्सेन मैले तपाईँको, श्रीओम रोदन ज्यू अनि आजकी अविवाहित बेहुली, बेहुलो बिनाकी बेहुली जुमन किरण अनि उहाँकी आमा। र यतापट्टि आज बडो अप्ठ्यारो चाहिँ के भइरहेछ भन्नुहुन्छ नि, हामी चार पाँचजना यहाँ मञ्चमा आएर बस्यौँ, यता त्योभन्दा अग्रजहरू यहाँ हुनुहुन्छ। प्राध्यापक वासिष्ठलाई म यहीँ देखिराखेको छु। अर्को मुक्तकको माहिर हाम्रो सुनिल अधिकारीलाई पनि त्यहाँ देखिराखेको छु। अनि शारदा पत्रिकाको सम्पादक नायक हिरो हजुर कस्तो देखिन्छ हेर्नु नि, देख्दा पनि चटक्क परेको भौकाजी।
कृतिकार जुमन किरणले आफूलाई प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नेहरूप्रति आभार व्यक्त गरिन्। उनले पुस्तक पढेर रचनात्मक सुझाव दिन अनुरोध समेत गरेकी छिन्।
सक्नुभयो अनि त्यसमा थपथाप हाम्रो कला सरले पनि गरिदिइहाल्नुभयो। अब यो मञ्चबाट चाहिँ म यति भन्न चाहन्छु कि यो यादहरूको बहिर्गमन कृति म एक्लैले गर्दा मात्रै यो निस्किएको होइन, बाहिर आएको होइन। यो यादहरूको बहिर्गमन निस्कनुमा यसको पछाडि धेरैजना व्यक्तित्वहरूको हात छ, साथ छ, सहयोग छ। म त बस अगाडि देखिएको पात्र मात्र हुँ।
त्योहरूको नाम ल्याउ न।
नाम त गर्छ यहाँ। अब हाम्रो अब सबै विशेष गरी धन्यवाद चाहिँ अब सुनकोशी वाङ्मय प्रतिष्ठानलाई नै दिनुपर्छ। हाम्रो यति मलाई विश्वास गरेर प्रकाशकको भूमिका खेलिदिनु भएको छ, उहाँहरूलाई धन्यवाद नदिकन त हुँदै भएन। त्यसै गरी हाम्रो वरिष्ठ कवि शैलेन्द्र साकार सर, कलानिधि सर, हाम्रो छवि रमन सर, कृष्ण प्रधान सर अनि श्री ओम रोदन सर, सबलाई म एकदम एकमुष्टमा हृदयदेखि नै आभार व्यक्त गर्दछु। र सबभन्दा धेरै चाहिँ धन्यवाद आज चाहिँ दर्शक दीर्घामा बसेर सुनिदिनु हुने, एक घन्टा लगभग एक घन्टाभन्दा बढी भइसक्यो होला यो कार्यक्रम सुरु भएको। यति धैर्यताका साथ शान्त भएर सुनिदिनु भएको छ। अब अगाडि दर्शकमा बसेर यति धैर्य भएर त म पनि कहिले सुन्न सक्दिनँ है, जुन कार्यक्रममा गए पनि छटपट छटपट हुन्छ, अगाडि बस्दा त झन् धेरै छटपट छटपट हुने रहेछ। तर यति धैर्य गरेर सुनिदिनु भएको छ, त्यसको लागि चाहिँ म सम्पूर्णलाई एकदम कविताको लागि चाहिँ पहिलो सङ्ग्रह, कृतिको लागि चाहिँ दोस्रो, मेरो पहिल्यै मौन आवाज एक वर्ष अगाडि ठ्याक्कै आजकै दिन विमोचन भएको थियो।
यो अन्तिम त
अब यो अन्तिम होइन, यो कविता त मेरो भर्खर सुरुवात, म कविता लेख्नै जान्दिनँ, भर्खर मेरो सुरुवात गर्दैछु कविताको लागि। अब कला सरले अघि भन्नुभयो एकदम ठिक हो, यो म भर्खर शून्यबाट अब भर्खर म यहाँ सुरुवात गर्दैछु, यो मेरो सुरुवात हो। अब धेरै प्रशंसा गर्नुभयो, त्यति प्रशंसाको लायक त म अब छु जस्तो त मलाई लागेको थिएन, तर पनि अब अरू त मैले के, अब अक्षर पनि त मैले नै लेखेको हो, त्यो आफै आफूले आफूले लेखेको त होइन।
तिमीलाई गरे हो र अक्षरलाई गरे हो?
अब यो सुरुवात हो। अब मैले धेरै बोल्नुभन्दा पनि म चाहन्छु कि मेरो कविताहरूले नै बोलोस्। मैले धेरै।
सुनकोशी वाङ्मय प्रतिष्ठानका अध्यक्ष साहित्यकार छविरमन सिलवालको अध्यक्षतामा भएको कार्यक्रममा लोकार्पित कृतिबाट रुबिना राणा, विनोद खत्री, आकाश र वसुन्धरा चौहानले कविता वाचन गरेका छन्।
मेरो आकाशको म बस एक चोकर, मेरो मन सागर जस्तै गहिरो र तिमी किनारामा छौ। मेरो हर लहरले तिमीलाई छुन्छु, तर तिमीले महसुस गर्न सक्दैनौ। तिम्रो हाँसो मेरो लागि वसन्तको फुल, तर त्यो फुल मेरो मनको बगैँचामा मात्र फक्रिन्छ। तिमीलाई थाहै छैन, थाहा पाउन पनि छैनौ कहिले, कि म यो संसार तिम्रो पाइलामा प्रेमको फुल ओछ्याउँदै हिँडिरहेको छु। तिमी एउटा सपना हौ, तिमी एउटा सपना हौ मेरो हृदयको आकाशमा उमङ्गको चित्र कोर्ने। ती चित्रहरू त केवल कल्पनाको बादल हुन् जसलाई म छुन चाहन्छु, तर तिमी पर पर सरिरहन्छौ। मेरो प्रेम मौन भूकम्प हो, अन्तर्मनका तहहरू हल्लाइरहने, तर तिमी त्यसको धक्का कहिले महसुस गर्ने छैनौ। तिमीलाई थाहै छैन मेरो हृदयको धरती कहाँबाट कहाँसम्म चिरिएको छ। प्रेमको यो ज्वाला नदेखिने नबुझिने, जसले जलाउँछन् भित्रभित्रै, यो आगो तिमीले देख्नै सक्दैनौ। तिमी मेरो लागि किरण हौ, तिमी मेरो लागि किरण हौ, तिमीले कहिले महसुस गर्न नसक्ने, तर मेरो अस्तित्वलाई सधैँ आलोकित गरिरहने। मेरो प्रेम सुकेको रुख हो जसको जराहरूमा अझै जीवन बाँकी छ, तर पातहरू फेरि हरियो हुने सपना देख्दैनन्। मेरो प्रेम एक किताब हो, मेरो प्रेम एक किताब हो जसको पाना तिमीले कहिले पल्टाउने छैनौ। ती पानामा कोरिएका शब्दहरू मौनताका रङहरूले पोतिएका छन्। यो एकतर्फी प्रेम एक अमूर्त यात्रा, जहाँ मेरो आत्माले तिमीलाई खोजिरहन्छ, बनाएर प्रेमको एक पचित्र, कहिले फेला नपर्ने अन्तहीन बाटोमा, कहिले फेला नपर्ने अन्तहीन बाटोमा। हस्, धन्यवाद।
आमा दिवस भन्ने कविता वाचन गर्न गइरहेको छु। कविता यसरी सुरु हुन्छ। आज महिला दिवस, मेरो मनमा एउटा मात्र चित्र छ मेरी आमाको। आज महिला दिवस, मेरो मनमा एउटा मात्र चित्र छ मेरी आमाको। उनी नपुजिएकी देवी, उनी नपुजिएकी देवी, न त उनी इतिहासका पानाहरूमा लेखिन्, न कुनै पुरस्कारको मञ्चमा उभिन्, तर घरको प्रत्येक इँटामा र मेरो हरेक सासमा उनको अंश छ। कहिले गुनासो गरिनन् उनले, आफ्ना सपनाहरू चुपचाप बिछ्याएर मेरा पाइला अगाडि बढाइरहन्, आफ्नो थकाइ पखालेर आफ्नो उज्यालो बनाइदिइरहन् मेरा दिनहरू। आज महिला दिवस, आज महिला दिवस, के मेरी आमा जस्ता महिलालाई खाँचो छ यो दिवसको? मेरी आमा स्वयं दिवस हुन् प्रेरणाकी, मेरी आमा स्वयं दिवस हुन् प्रेरणाकी, उज्यालोकी, त्यागकी, उनी त सहनशीलताकी अनन्त स्वरूप। उनी नै हुन् परिभाषा जीवनको, मायाको महासागर, उनी सङ्घर्षको शिखर र हाम्रो अस्तित्वको कारण।
आमा मक्ख।
मेरी आमा मेरो लागि महिला दिवसको अर्थ सिर्फ तिमी हो। धन्यवाद।
धन्यवाद कृतिभित्रको सुन्दर कविता वाचनको निम्ति। यो यादहरूको बहिर्गमन सुनकोशी वाङ्मय प्रतिष्ठानले प्रकाशित गरेको, यसको मूल्य 300 राखिएको छ। आज लिन इच्छुक हुनेहरूको निम्ति 200 रुपियाँमा उपलब्ध हुने
जुमन किरणजीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज विमोचन भइरहेको कृति यादहरूको बहिर्गमन उहाँले जुन साहसका साथमा चाहिँ हामी माझमा ल्याउनु भएको छ, उहाँलाई हार्दिक बधाई तथा कृति सफलताको शुभकामना व्यक्त गर्दछु। यो पुस्तक समग्रमा पढिरहँदा थोरै बोल्न पनि चाहे मैले, प्रिय मित्र हुनुहुन्छ, मनको मान्छे, त्यसैले यो सबै पढिरहँदा चाहिँ कविताहरू 101 छन्, कुन वाचन गर्ने कुन वाचन गर्ने भइरहेको थियो, जसबाट चाहिँ मैले जन्मदिन भन्ने कविता लिइरहेको छु। सुरुमा पढ्दा मलाई कमाउन सफल कविता भएकोले उहाँहरू ट्विन्स जन्मिनु भएको रहेछ। मैले पनि ट्विन्स बच्चाहरू जन्माउँदाको पीडाहरू जति आफैमा भए जस्तो लागेर चाहिँ जन्मदिनको शुभकामना सहित मैले यही कविता लिएँ। कविता यसरी सुरु हुन्छ। ग्रीष्मको गोधुली साँझलाई सायद मध्य असारको झरीले छोपेको हुँदो हो। बादलको त्यो गर्जनाले प्रसव पीडाले छटपटाउँदै निस्किएकी मेरी आमाको आवाजलाई दबाउँदै थियो होला। ठिक त्यसै बेला झरेको हुनुपर्छ दुईवटा तारा धरतीमा, हामी गङ्गा जमुना। कहिलेकाहीँ आमा भन्नुहुन्छ, अघिल्लो दिनभरि बारीमा म जीवन रोपिरहेकी थिएँ। बिहानदेखि व्यथा लागेर साँझ पख जब पहिलो सन्तानले हावासँग पहिलो सास लियो, त्यही क्षण महसुस गर्नुभएछ उहाँले शरीरको मौनता। कहिलेकाहीँ आत्माको चिच्याहट हो, अर्को पनि मुटु धड्किरहेछ। 9 महिनासम्म उहाँलाई थाहै भएनछ। दुई आत्मा गुड बनाएर बसेका रहेछन् उहाँभित्रै। केवल विज्ञानले मात्र होइन, शरीरले पनि कहिलेकाहीँ आत्मालाई लुकाउँछ। शरीरले पनि कहिलेकाहीँ आत्मालाई लुकाउँछ। म जन्मन अझै 1 घन्टा लाग्यो रे। त्यो 1 घन्टाको मौन युद्ध, शरीर र आत्मा बीचको सम्झौता, त्यो 1 घन्टालाई सम्झाउँदा अहिले पनि आमा भन्नुहुन्छ, म मरेर बाँचेकी थिएँ, म मरेर बाँचेकी थिएँ। तर म बुझ्छु त्यो 1 घन्टा, त्यो 1 घन्टा नै हो जीवनको दर्शन, जहाँ पीडाले जन्म दिन्छ र बन्छ प्रेमको पहिलो रुवाई, आत्माको स्वर। आमा बनेको त्यो क्षण एक स्त्रीले ब्रह्माण्डलाई फेरि एउटा नाम दिएकी थिइन् म, फेरि एउटा नाम दिएकी थिइन् म। म आफ्नो दिमागलाई जोडतोडले दबाब दिइरहेछु कि सम्झन सकौँ म जन्मदाको क्षण, आमाको पहिलो स्पर्श, पहिलो चुम्बन, त्यही ग्रीष्मको गोधुली साँझ अनि त्यो असारे झरी। आज फेरि अर्को एक झरी असार पार गरिरहँदा सम्झन मन छ। आज फेरि अर्को एक झरी असार पार गरिरहँदा सम्झना मन छ। धन्यवाद।
धन्यवाद। आज फेरि अर्को एक झरी असार।
प्रतिष्ठानका महासचिव प्रदीप सापकोटा सञ्चालनमा भएको उक्त कार्यक्रममा स्वागत मन्तव्य प्रतिष्ठानका सदस्य पूर्णबहादुर श्रेष्ठ हृदयङ्कितले गरेका थिए। कार्यक्रममा मिडिया पार्टनर ई खबरनेट पनि रहेको छ भने यादहरूको बहिर्गमनलाई सुनकोशी बाङ्मय प्रतिष्ठानको प्रकाशनमा ल्याएको हो। यसको मूल्य रु 300 रुपैयाँ रहेको छ।